नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बैतडीको पुर्चौडीमा हाट बृहत खानेपानी आयोजना अलपत्र। उपभोक्ता समितिको नेतृत्व गैर उपभोक्तालाई दिँदा आयोजना रोकियो। मजदुरले ज्याला समेत नपाएको गुनासो। स्थानीय सरकारप्रति सोलुखुम्बुको लिखुपिके गाउँवासी असन्तुष्ट। 4.5 वर्षमा जनअपेक्षा अनुसार काम नगरेको गुनासो। काम गर्नै नसकेको जनप्रतिनिधिको स्वीकारोक्ति। झापाको अर्जुन धारामा हालसम्म 15वटा स्वास्थ्य सेवा केन्द्र स्थापना। वडा नम्बर 8मा स्थानीयले उपलब्ध गराए जग्गा। सहज उपचार पाउनेमा नगरवासी आशावादी। र माटोबाट प्रगतिको बाटोतिर लम्कँदै बैतडीको किचार बस्ती। तरकारी खेती गरेर मनग्गे आम्दानी गर्दै प्राविधिक ज्ञान दिन कृषकको आग्रह। पालिका खबर अब विस्तारमा। 3 वर्ष अघि सुदूरपश्चिम प्रदेश सरकारले बृहत खानेपानी आयोजनाको सुरुवात गर्यो। निकै महत्वाकांक्षी मानिएको उक्त आयोजना बैतडीको पुर्चौडी नगरपालिकामा 3 वर्षदेखि अघि बढ्न सकेको छैन। उपभोक्ता समितिको लापरवाहीका कारण आयोजना निर्माण अलपत्र बन्दा खानेपानी समस्या तत्काल समाधान नहुने देखिएको छ। आयोजनाबारे समिति जिम्मेवार नबन्दा योजना अलपत्र परेको राजनैतिक दलको आरोप छ। आयोजना निर्माणका लागि ल्याइएका कतिपय सामान चोरी भइसकेका छन् भने काममा खटिएका मजदुरले पनि अहिलेसम्म रकम पाएका छैनन्। नागरिक स्तरबाट निरन्तर आयोजना सञ्चालन नगरेकोमा विरोध जनाएपछि प्रदेश सरकार कानमा तेल हालेर बसिरहेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको रिपोर्ट।
यो हो बैतडीको पुर्चौडी नगरपालिका। यो नगरपालिकामा मुख्य हाट बजार छ, तर यहाँ पानीको अभाव छ। नागरिकले स्वच्छ खानेपानीको प्रयोग गर्न पाएका छैनन्। यही समस्यालाई अन्त्य गर्न भन्दै सुदूरपश्चिम प्रदेश सरकारले 3 वर्ष अघि बृहत खानेपानी आयोजनाको सुरुवात गर्यो, तर यो आयोजना अलपत्र परेको छ। आयोजना भनेपछि खानेपानी आउला भन्ने आश गरेका नागरिक निराश बनेका छन्।
स्थानीय सरकार लगायत यी सबैले चाहिँ जान्नुपर्ने कुरा हुन् हजुरको। त्यस्तो चाहिँ हामीले चाहिँ पानीबाट चाहिँ सुविधा पाएको छैनौँ। बजारमा पानीको चाहिँ हाहाकार नै छ यो टाइपको। हामीले चाहिँ खाने पानीका लागि यहाँ दुईजना चाहिँ होटलवालाहरूले चाहिँ आफ्नो चाहिँ निजी खर्चबाट चाहिँ पानीका पाइपहरू किनेर ल्याएका छन् र तिनीहरूबाट चाहिँ हामी पानी चाहिँ ल्याउने गरेका छौँ। त्यसरी नै लगभग यहाँ 50-55वटा होटलहरू छन्, यिनीहरू पनि त्यसरी नै चाहिँ चलाएका छन्। बाँकी चाहिँ यो पानी बन्द भयो भने त्यही खोलाको पानी हो।
नगरपालिकाको बसन्तपुर तथा खडीखेत बजार नजिकै त्रिवेणी नदी बगेको छ। नदीमा बजारभरिको फोहोर फ्यालिएको छ। भिडभाडका बेला व्यापारीले त्यही फोहोर पानीको प्रयोग गर्ने गरेका छन्। आयोजनाको नाममा आउने बजेट फ्रिज हुने गरेको छ। खानेपानी आयोजनाका लागि ल्याइएका पाइप अलपत्र छाडिएको छ। केही पाइप लगायतका सामग्री चोरिएको समेत बताइन्छ, तर यस विषयमा कसैको चासो छैन।
पहिलो वर्ष चाहिँ खानेपानीको हाकिमसँग बुझ्दाखेरि चाहिँ 90 लाख रुपियाँ खर्च भएको अहिलेसम्म भन्ने भनाइ छ। त्यो 90 लाखको केही पनि बनाएको छ, एउटा इन्टेक बनाएको छ भन्छन्। बाँकी एउटा पिलर त्यहाँनिर चाहिँ नि त्यो बिच जमाडीमा एउटा पिलर खडा गरिरहेको छ। त्यो बाहेक चाहिँ अरू केही पनि बनाएको छैन। पाइप ल्याएर रहेछ अलिकति चाहिँ ती पाइपहरू अलपत्र परिसकेको अवस्था छ। त्यस अर्को वर्ष फेरि 55 लाख रुपियाँ निकासा भयो। अनि सायद त्यसमध्ये कति फ्रिज भयो, कति यिनीहरूले निकासा गरेर यसपालि फेरि 50 लाख रुपियाँ निकासा भएको छ। काम अहिले पनि अगाडि बढिरहेको छैन।
आयोजना अघि बढ्न नसक्नुको मुख्य दोष उपभोक्ता समितिलाई दिइएको छ। आयोजना निर्माण गर्न गठन गरिएको समितिको अध्यक्षमा अर्कै वडाको व्यक्तिलाई बनाएपछि नगरवासीले आपत्ति जनाए, जसले गर्दा काम अघि बढ्न सकेन। नगरपालिकामा होटल मात्र होइन, विद्यालयदेखि सरकारी कार्यालय पनि छन्, तर आयोजना सुरु नहुँदा हरेक क्षेत्रमा असर गरिरहेको छ।
यस्तो तरिकाले अलपत्र भएरै छ, अब के हो त, यसको लागि के गर्न सकिन्छ भनेर मेयर साहबलाई पनि सोधेँ मैले। अनि उहाँहरूले भन्नुभयो कि अब माथिबाट ठुलै योजना आयो भने अनि यो काम सम्पन्न हुन्छ, अब अहिलेसम्म यस्तै अलिकति मिस्टेक भयो भन्ने कुरा गर्नुभएको थियो। अगाडि नबढेर त भए भएन, किनभने यहाँ पानी खाने पनि त अब खानै पाउनु छैन, टोइलेटमा समस्या छ, अरू अब हाम्रो दैनिक उपभोगी चाहिँ पानीको पनि अप्ठ्यारो छ, तपाईँले पनि भोग्नु भएको छ। त्यो खाने पनि बृहत खाने पनि भयो भने त त्यो हुने थिएन पक्कै पनि। त्यो नभएको कारणले समस्याहरू थुप्रै छन्। म पनि त्यो बर्खामा हिलो बग्ने पानी खाइराखेको छु।
उपभोक्ता समितिको नेतृत्व गैर उपभोक्तालाई दिँदा खासमा समस्या निम्तिएको कतै लुकेको छैन। अर्थात् पानी प्रयोग नहुने तर मुहान रहेको ठाउँका व्यक्तिलाई समितिको अध्यक्ष बनाइएको छ। समितिले न निर्माण सामग्रीको संरक्षण गरेको छ, न आयोजनामा मजदुरी गरेका मजदुरले पारिश्रमिक नै पाएका छन्। नगरपालिका नै आयोजना बन्न नसकेकोमा चिन्तित छ।
मेरो आग्रह के हो भने जुन त्यो बनेको समिति थियो त्यो समितिले अब कति पैसा पेस्की लियो, कति पैसा त्यो भुक्तानी भएको छ त्यो पनि हामीलाई थाहा छैन हैन, त्यो अब खानेपानीलाई थाहा होला। र त्यसपछि अब कामदारहरूले एकातिर पैसा पनि पाएका छैनन्, अब पाइपहरू मान्छेहरूले यत्रतत्र फालेर लगी पनि सके है, त्यसको त्यत्तिकै बिजोग छ। अनि खोदान लाइनको त्यत्तिकै बिजोग छ, ट्याङ्कीहरू एउटा पनि बनेका छैनन्, अब धारा बन्ने त कुरै छैन। र त्यो अल्पत्र अवस्थामा 3 वर्षसम्म पनि केही पनि नगर्न सक्नु भनेको उहाँहरूको कमजोरी हो। त्यो कमजोरीको के सजाय हुन्छ त्यो यथाशीघ्र हुनुपर्छ।
पानीको मुहान कोटिलादेखि ट्याङ्की बनाउने ठाउँसम्म जीआई पाइप जडान गरिएको छ। ट्याङ्की बनेको छैन, धाराको काम समेत सुरु भएको छैन। यस्तो अवस्थामा अब बढी उपभोक्ता रहेको हाटका मानिस भेला गराई हर हिसाब बुझाएर नयाँ समिति बनाएर काम गर्नुको विकल्प छैन। विगतमा 5 जना कोठामा बसेर समिति बनाएकाले यो समस्या आएको बताउँदै आएको नगरपालिकाले आयोजनालाई अघि बढाउन अग्रसरता देखाउन आवश्यक छ।
प्रदेश नम्बर 1 मा रहेको सोलुखुम्बु जिल्ला सर्वोच्च शिखर सगरमाथाका कारण चर्चित छ। तर यही सगरमाथाको काखमा अवस्थित हिमाली गाउँपालिका भने सगरमाथा जति न चर्चित छन् न त विकसित नै। यसैको विकास गरेर थप पर्यटक आकर्षित गर्नुपर्छ भन्ने बुझेका सोलुखुम्बुको लिखुपिके गाउँपालिकावासी अहिले निराश छन्। मुलुक संघीयतामा रूपान्तरण भएसँगै बनेका तीन तहका सरकारबाट यही अपेक्षा गरेका नागरिक अहिले पनि विकासको रेखा नकोरेको देख्दा चिन्तित छन्। नजिकको सरकार भनेर स्थानीय सरकारलाई भने पनि निर्वाचित जनप्रतिनिधिले 4 वर्षमा सोचे अनुरूप विकास गर्न नसकेको निष्कर्ष नागरिकको छ। यता जनप्रतिनिधि पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गर्छन्। सोलुखुम्बुको लिखुपिके गाउँपालिकाबाट पालिका खबरदाता विष्णु खड्काको रिपोर्ट।
नेपालको चिनारी सगरमाथा, त्यही सगरमाथा आरोहण गर्ने भन्दै वर्षेनी सयौं आरोही नेपाल आउँछन्, सोलुखुम्बुसम्मको यात्रा गर्छन्। तर त्यही सगरमाथा रहेको सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका भने विकासको गतिमा निकै पछि छ। मुलुक संघीयतामा रूपान्तरण भएसँगै लिखुपिके गाउँपालिकामा पनि जनप्रतिनिधि पुगे। गाउँठाउँको विकास हुने र सगरमाथाको चिनारी गराउन थप सहयोग पुग्ने अपेक्षा गरेका नागरिक भने अहिले निराश छन्। जनप्रतिनिधिले 4.5 वर्षमा सडक र बाटोमा बाहेक अन्य कुनै पनि क्षेत्रमा परिवर्तन र दिगो विकास गर्न नसकेको भन्दै उनीहरू असन्तुष्ट देखिएका छन्। नागरिकको असन्तुष्टि एक ठाउँमा राख्ने हो भने 12 महिना सडक अवरुद्ध हुने अवस्थाको अन्त्य गर्न जनप्रतिनिधि भने सफल भएका छन्। विकास तत्काल गर्न सकिने विषय नभए पनि केही परिवर्तन भने अवश्य देखिएको केही स्थानीयको दावी छ।
स्थानीय तह जब यो गाविस खारेज भएर यो गाउँपालिका बन्यो हैन, त्यो चाहिँ त्यो संहिताको चाहिँ अवधारणा अनुसार आएको कुरा भयो हैन, त्यही अनुसार यहाँ बजेट पनि धेरै आयो। तर जसरी चाहिँ कार्यान्वयन हुनुपर्ने हो हैन, जसरी चाहिँ मुहार फेर्ने चाहिँ राम्रो राम्रो योजना निर्माण गर्नुपर्ने हो, त्यसमा चाहिँ हाम्रो यो चाहिँ टिम नै अलि असफल भएको जस्तो लाग्छ मलाई चाहिँ।
तर पनि गाउँमा अझै खानेपानी, स्वास्थ्य, शिक्षाको क्षेत्रमा काम हुन सकेको छैन। विद्युत सबै ठाउँमा विस्तार हुन सकेको छैन। खानेपानीको अभावले लिखुपिकेवासी सधैँ प्रताडित भइरहँदा केही स्थानीय भने जनप्रतिनिधिले काम गर्न नसकेको बताउँछन्।
स्थानीय सरकार अब अथवा सिंहदरबार चाहिँ गाउँ गाउँ सिंहदरबार भन्ने जुन निर्वाचनको बेलामा मान्छेहरूको जुन भनाइ थियो, त्यो हुँदाखेरि हामी स्थानीय स्तरमा नै सरकार हुने, दिन अप्ठ्यारो परेका कामहरू चाहिँ स्थानीय तहबाटै हल हुने भन्ने जुन अभिलाषा जनताले हामीले जुन बोकेका थियौँ, त्यो कुरा चाहिँ केही हदसम्म त भए, नभएका भन्न त मिल्दैन।
तर जुन रूपमा हामीले अभिलाषा बोकेका थियौँ, जुन रूपमा हामीले सोचेका थियौँ, त्यो रूपमा चाहिँ अलिकति भएको भन्ने मलाई लाग्दैन। किनकि अलिकति विकास निर्माणका योजनाहरू, ठुल्ठुला योजनाहरू चाहिँ अलिकति टाइमली समयमै भइदिएको भएदेखि त्यसको उपयोग चाहिँ जनताले टाइमली गर्न पाउँथ्यो। पहिलाको जस्तै गरी जुन जिल्ला विकासबाट योजना आए जस्तो, सङ्घीय सरकारबाट योजना आए जस्तो गरी ठुल्ठुला योजनाहरू चाहिँ अहिले पनि तपाईँको चाहिँ असारको चाहिँ 12-14मा सम्झौता भएर 12-15 दिनमा चाहिँ सकिने खालका जुन योजनाहरू भए, यसले गर्दाखेरि चाहिँ हिजोको र आजकोमा केही फरक भएन कि भन्ने जनताको अनुभूति भएको भन्ने मलाई लाग्छ।
यता जनप्रतिनिधि पनि 4.5 वर्षको अवधिमा धेरै गर्ने चाहना हुँदाहुँदै पनि काम गर्न नसकिएको बताउँछन्। गाउँपालिकाको आफ्नै भवन बनाउन नसकेकोमा उनीहरू नै चिन्तित छन्। जग्गा खरिद प्रक्रिया पनि अघि बढ्न नसक्दा नागरिकबाट असन्तुष्टिका स्वर आउनु स्वाभाविक भएको उनीहरूको ठम्याइ छ।
पासको 3 नम्बर वडाको आसपासमा जग्गा हुनेहरूको जग्गा हदबन्दी भएका कारणले हामीले जग्गा प्राप्ति गर्न यो साल गत साल पनि सकेनौँ र अब सायद यो आर्थिक वर्षको सकेसम्म यही महिनाभित्र नभए पनि भदौको 15 सम्म जग्गा प्राप्ति गरेर गाउँपालिका भवन बन्दछ। र
छिमेकी पालिकाले उत्कृष्ट काम गरिरहेको भए पनि आफूले गर्न नसकेको जनप्रतिनिधि नै स्वीकार गरिरहेका छन्।
आफ्नै कार्यालय कार्यकक्षबाट हामीले सेवा प्रदान गर्न सकेका छैनौँ। एकदमै दुःखको कुरा यो छ। र वडा कार्यालयहरू पनि हामीले कुनै पनि वडा कार्यालयहरू निर्माण गर्न सकेका छैनौँ। ताकि अब हामीले त्यति मात्रै नभएर अब शिक्षामा हेरौँ, स्वास्थ्यमा हेरौँ, बिल्डिङहरू, विद्यालय भवनहरू राम्रो राम्रो नै भए गरेका छन्। औषधि उपचारहरू अहिले स्वास्थ्य क्षेत्रमा त राम्रो नै विकास हुँदैछ। खानेपानीमा पनि भने जत्तिकै विकास चाहिँ हुन सकेको छैन। समग्र लिफुबिकेमा कुनै ठाउँमा अलि राम्रो हुनसक्छ, कुनै ठाउँमा अलि कम नै भइरहेको पाइन्छ। तर जे होस् समग्रमा काम विकास नगरेको होइन, विकास भएको नि हो, गरेको पनि हो। तर भने जस्तो साँच्चै नै जनताले 5 वर्ष जिताएर पठाएपछि हामीले ठ्याक्कै कस्तो खालको विकास पाउँछौँ भनेर सोचेको जस्तो विकास चाहिँ हामीले पनि दिलाउन सकेनौँ कि भन्ने अनुभूति मैले नि महसुस गरिरहेको छु।
4.5 वर्ष भनेको निकै लामो समय हो। जनप्रतिनिधिले यो बीचमा आफूले घोषणा गरेका काम पनि सम्पन्न गर्न नसक्नु दुखद पाटो हो। जनअपेक्षा अनुसार काम नहुँदा नागरिकबाट असन्तुष्टि आउनु पनि स्वाभाविक नै हो। तर नागरिकले पनि विकास तत्काल हुने कुरा होइन भन्ने बुझ्न जरुरी छ। जनप्रतिनिधिले पनि इच्छा शक्ति नदेखाएको हो कि भन्ने आम नागरिकको संशयलाई चिर्न मन दिएर काम गर्न उत्तिकै आवश्यक पनि देखिन्छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको पालिकामा रहेको स्वास्थ्य संस्थाले दिने सेवा गुणस्तरीय छ कि छैन भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौँ।
केही अलिकति सुधारको परिणाम आएको छ स्थानीय सरकार भए लगत्तै, तर आम नागरिक र जनसमुदायहरूले त्यसको चाहिँ अब सूचनाको एउटा कमी र अलिकति जोखिमपूर्ण चाहिँ उपचार गर्न चाहिँ सहर अथवा बजारतिर जाँदाको चाहिँ जुन जनताहरूले भोगिरहेको छ।
हेल्थ पोस्टहरू त गाउँ गाउँमा गएको छ, स्वास्थ्य चौकीहरू एक वडामा एउटा हेल्थ पोस्ट अनिवार्य छ नि त अहिले। अब यहाँनिर अब सबै औषधिहरू अनि त्यसपछि डक्टरको परामर्शहरू अलिक कमी भएको भएर र अनि सहरमा जाने, यो महँगो महँगो हस्पिटलमा जाने उहाँहरू चेतनाको चाहिँ अलिक कमी नै भएको देख्दछु।
स्थानीय सरकार आउनुभन्दा पहिलाको भन्दा त केही गुणस्तर बनेका छन्, तर गुणस्तरीय भन्दा पनि भए तापनि तपाईँको अहिले सामान्य उपचारको लागि पनि जिल्लामै तपाईँको स्थानीय तहमै उपचार हुन सकेको अवस्था छैन। तपाईँको एउटा सामान्य बिरामीलाई के भएको भनेर ब्लड हेर्नु पऱ्यो, पिसाब हेर्नु पऱ्यो भने पनि त्यो तपाईँको स्थानीय स्तरमा नभएको कारणले गर्दा हामीले सर्वसाधारणहरूले अलिकति ठुल्ठुलो अस्पताल धाउनुपर्ने बाध्यता चाहिँ भइरहेको छ।
अहिले यो हाम्रो वडामा स्वास्थ्य चौकी बनेकोले यसले गर्दा हामीलाई निकै नै लाभ भएको छ। अब सामान्य रुगाखोकी लाग्दा अब अस्पताल धाउनु पर्ने, त्यहाँ अब बिल सिल काट्नुपर्ने यताउति हुने हुनाले अब सामान्य रूपमा वडाबाट हामीले औषधि पाइरहेका छौँ। यसमा अब धेरै लाभ भएको छ।
अहिले त्यहाँनिर हाम्रो गाउँमा स्वास्थ्य चौकी बन्दा त्यहाँका जनताहरू धेरै खुसी छन्, लाभ छ उनीहरूलाई होइन। अनि त्यो जो हामीले यहाँ महाकाली तरेर यहाँ आउनु परेको थियो त्यो आउनु पर्दैन। त्यहाँनिर हाम्रो त्यो चौधरी दाई हुनुहुन्छ एउटा होइन, एमबिबिएस डाक्टर पनि हुनुहुन्छ।
पहिला बिमारी हुँदा यो धाइन्थ्यो, बजार सजार धाइन्थ्यो, गाउँमा स्वास्थ्य चौकी थिएन। अहिले राम्रो सुविधा गरिरहनु भएको छ। वडामा पनि स्वास्थ्य चौकी खुलेको छ, अहिले यताउता धाउनु पर्दैन। त्यो अहिले त्यहाँ औषधिहरू सबै दिने गर्छ, त्यसैले धेरै खुसी लागेको छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। बैतडीको पुर्चौडीमा हाट बृहत खानेपानी आयोजना अलपत्र। उपभोक्ता समितिको नेतृत्व गैर उपभोक्तालाई दिँदा आयोजना रोकियो। मजदुरले ज्याला समेत नपाएको गुनासो। स्थानीय सरकारप्रति सोलुखुम्बुको लिखुपिके गाउँवासी असन्तुष्ट। 4.5 वर्षमा जनअपेक्षा अनुसार काम नगरेको गुनासो। काम गर्नै नसकेको जनप्रतिनिधिको स्वीकारोक्ति। झापाको अर्जुन धारामा हालसम्म 15वटा स्वास्थ्य सेवा केन्द्र स्थापना। वडा नम्बर 8मा स्थानीयले उपलब्ध गराए जग्गा। सहज उपचार पाउनेमा नगरवासी आशावादी। र माटोबाट प्रगतिको बाटोतिर लम्कँदै बैतडीको किचार बस्ती तरकारी खेती गरेर मनग्गे आम्दानी गर्दै प्राविधिक ज्ञान दिन कृषकको आग्रह। झापाको अर्जुनधारा नगरपालिकाले 11वटा वडामा 15वटा स्वास्थ्य सेवा केन्द्र स्थापना गरेको छ। ती सबैजसो स्वास्थ्य केन्द्रले आफ्नै भवनबाट सेवा दिन थालेका छन्। सार्वजनिक जग्गा पायक नपर्ने ठाउँमा नगरपालिकाले स्थानीय समाजसेवीसँग जग्गा दान लिएर पनि स्वास्थ्य केन्द्र स्थापना गरेको छ। स्वास्थ्य केन्द्र तथा वडा कार्यालयका लागि भवन उपलब्ध गराउन पाउँदा स्थानीय स्वयंसेवी पनि खुसी छन्। नगरपालिका पनि घर आँगनमा केन्द्र स्थापना गराउन पाउँदा दङ्ग देखिन्छ। एक रिपोर्ट।
झापाको अर्जुनधारा नगरपालिकाले 4 वर्षको अवधिमा नगरभित्र 15वटा स्वास्थ्य संस्था बनाइसकेको छ। तिनै 15वटा मध्येको एक हो नगरपालिकाको वडा नम्बर 8 हात्ती किल्लामा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्र। यो केन्द्र निर्माण गर्न स्थानीय समाजसेवी पुष्प दङ्गाल दम्पतिले जग्गा दान दिएका थिए। यही जग्गामा नगरपालिकाले 20 लाख रुपियाँ लगानी गरेर भवन निर्माण गरेको हो। भवन बनेसँगै अहिले नागरिकले स्वास्थ्य केन्द्रबाट सेवा लिन थालेका छन्।
पहिला भवन सुरुवात भयो, भवन बन्दै गयो, भवन यो अवस्थामा आइसकेपछि हामीले भर्खर पास 2 दिन अगाडि गऱ्यौँ र त्यो जग्गा आज हामी नगरलाई त्यसको पूर्जा वितरण गर्ने पनि हो यो मुख्य कार्यक्रम चाहिँ।
यिनी पम्फा विश्वकर्मा कुनै बेला रोगले च्यापेको खण्डमा नगरपालिकामा उपचार लिनै उनलाई सकस हुन्थ्यो। उपचारकै लागि टाढा जानुपर्ने बाध्यता थियो। तर अब केन्द्र स्थापना भएसँगै सहज उपचार पाउनेमा उनी विश्वस्त छिन्।
यो अर्जुनधारा 8 को हात्तीकिल्ला भन्ने ठाउँ चाहिँ कस्तो भने अलिकति विकट ठाउँ हो। यो ठाउँमा चाहिँ यो ठाउँका मानिसहरू चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 मा छ हाम्रो चाहिँ त्यहाँ अस्पतालै छ, त्यहाँनिर जानु पर्थ्यो सेवा सुविधा लिनका लागि। यो अलिकति विकट ठाउँमा आज यो आधारभूत स्वास्थ्य चौकी बन्दै गर्दाखेरि यहाँका स्थानीय जनताहरूलाई चाहिँ कम्तीमा पनि एउटा प्राथमिक उपचारका कार्यहरू, बच्चालाई खोपदेखि लिएर एउटा डेलिभरी महिलाहरूलाई स्वास्थ्य सुविधाहरू लिनका लागि चाहिँ एकदमै ठुलो सहयोग भएको अनुभूति भएको छ हामीलाई।
स्थानीयले उपलब्ध गराएको जग्गामा स्वास्थ्य सेवा केन्द्र ठडिएको देख्दा जनप्रतिनिधि पनि दङ्ग छन्। स्थानीयको आवश्यकतालाई पूर्ति गर्न जनप्रतिनिधिले देखाएको अग्रसरताले नै नगरमा विकासको रेखा कोरिन पुगेका छन्। जनअपेक्षा अनुसार काम गर्दा नागरिकबाट सान्त्वना र प्रशंसा मात्र नभई आत्मसन्तुष्टि पनि मिल्ने गरेको नगर प्रमुखको भनाइ छ।
पुर्याएर थप दुई दुईवटा जोडेर 14-15वटा हामीले निर्माण गरिसकेका छौँ। यो तपाईहरूकै साथले, सहयोगले र आवश्यकताले हुने साथीहरूले नहुनेहरूको सहयोग सेवाको निम्ति तपाईहरूको सहयोगले हामीले यो ढङ्गले विस्तार गर्न सफल बनेका छौँ। 3वटा वडा कार्यालय थियो, हामीले अब 8वटा वडा कार्यालय सम्पन्न गर्न लागिसकेका छौँ। 8.5वटा भन्दा फरक पर्दैन होला। वडा नम्बर 3 मा आदि भवन बनाएर छोडेको थियो, त्यो आदि भवनलाई पनि हामीले सम्पन्न गरिसकेका छौँ। हामी हाम्रो नगरसभा पछाडि के के काम गरिएको छ, के के काम गर्न सकिएको छैन, बाँकी छ भन्ने समीक्षात्मक ढङ्गबाट हामी उद्घाटन सत्रको रूपमा अगाडि बढाउन खोजिरहेका।
निशुल्क जग्गा दिने दंगाल दम्पतिको नगरवासीले खुलेरै प्रशंसा गरिरहेका छन्। उनीहरू पनि नगरवासीका लागि सहयोग गर्न पाउँदा प्रफुल्लित छन्, तर जग्गा दिएर बनेको केन्द्रको थप विकास गर्ने दायित्व भने सबैको भएको उनीहरूको भनाइ छ।
नगरले यसमा एउटा स्वास्थ्य केन्द्र भनेर बिरुवाको रूपमा एउटा भवन तयार गरिदिनु भयो। अब यसलाई फलाउने फुलाउने र यसलाई अगाडि बढाउने, खोप केन्द्र मात्र नभएर यसलाई अलिकति ठुलो सबै सुविधाहरू पाउने स्वास्थ्य चौकी निर्माण गर्ने योगदान चाहिँ हाम्रो 8 नम्बरवासीहरूले गर्नुहुन्छ।
केन्द्र निर्माण गर्न नगरपालिकाले देखाएको सदाशयता र खुल्ला हृदयको जति प्रशंसा गरे पनि कम हुन्छ। सके खेती गर्ने, नसके बाँझो छोड्ने, त्यो पनि नभए आफ्नो जग्गा बेच्नै नमान्ने विद्यमान प्रवृत्तिलाई दंगाल दम्पतिले तीखो प्रहार गरेका छन्। उनीहरूकै यही खुला हृदयप्रति नतमस्तक बन्दै नगरपालिकाले उनीहरूलाई सम्मान समेत गरेको छ। कुनै पनि विकासका योजना एक्लैको प्रयासमा सम्भव हुन सक्दैन। त्यसलाई सम्भव बनाउन सबैको साथ र सहयोग आवश्यक पर्दछ। आफ्नो ठाउँको विकासमा धेरथोक सहयोग गर्दा हजारौं लाभान्वित हुन्छन् भनी त्यसतर्फ सबैले सोच्नै पर्छ नै, किनकि सेवा नै धर्म हो।
अब अट्नेछन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। बैतडीको पुर्चौडीमा हाट बृहत खानेपानी आयोजना अलपत्र। उपभोक्ता समितिको नेतृत्व गैर उपभोक्तालाई दिँदा आयोजना रोकियो। मजदुरले ज्याला समेत नपाएको गुनासो। स्थानीय सरकारप्रति सोलुखुम्बुको लिखुपिके गाउँवासी असन्तुष्ट। 4.5 वर्षमा जनअपेक्षा अनुसार काम नगरेको गुनासो। काम गर्नै नसकेको जनप्रतिनिधिको स्वीकारोक्ति। झापाको अर्जुन धारामा हालसम्म 15वटा स्वास्थ्य सेवा केन्द्र स्थापना। वडा नम्बर 8मा स्थानीयले उपलब्ध गराए जग्गा। सहज उपचार पाउनेमा नगरवासी आशावादी। र माटोबाट प्रगतिको बाटोतिर लम्कँदै बैतडीको किचार बस्ती। तरकारी खेती गरेर मनग्गे आम्दानी गर्दै प्राविधिक ज्ञान दिन कृषकको आग्रह।
कुरा धेरै विषयमा गर्छौँ, तर जीवन उपयोगी कुरा गर्न लजाउँछौँ। उमेरसँगै आउने शारीरिक परिवर्तन, यौन र लैङ्गिकतामा जिज्ञासा त हुन्छ, तर कुरा गर्दैनौँ। हिंसा दुर्व्यवहार सहन्छौँ, तर कुरा गर्दैनौँ। साथी, शिक्षक, अभिभावकसँगको सम्बन्धबारे अनभिज्ञ हुन्छौँ, तर यो विषयमा कुरै गर्दैनौँ। किशोर किशोरीलाई उमेरसँगै जान्नुपर्ने ती सम्पूर्ण कुरा आउनुहोस् सबैले गरौँ। कुरा किशोर किशोरीका हरेक शुक्रबार र शनिबार बिहान 8:30 र 12:30 बजे मात्र एभेन्युज खबरमा।
नेपालको वर्तमान कृषि प्रणालीलाई नियाल्दा करिब 35% कृषक परिवारले मात्र कृषिलाई जीविकोपार्जनको भरपर्दो पेसाका रूपमा अपनाएका छन्। बाँकी 65%ले न कृषिलाई जीविकोपार्जनको मुख्य माध्यम बनाउन सकेका छन्, न त यो पेसा त्यागेर अरू पेसा नै रोज्न सकेका छन्। परिणाम नेपालको कृषि योग्य भूमिको ठूलो हिस्सा लगानी र लगावको अभावले क्रमिक रूपमा बाँझो, सीमान्त र अनुत्पादक बन्दै गइरहेको छ। यो समस्या सिङ्गो मुलुकले बेहोरिरहँदा बैतडीको पाटन नगरपालिकाको किचार बस्ती भने दङ्ग छ। बस्तीका 50 घरधुरी परिवार नै तरकारी खेतीमा लाग्दा न जमिन बाँझो छ न समस्या नै। उल्टै खेतमा गरेको परिश्रमले परिवार मजाले चलाउन सहयोग गरिरहेको छ। एक रिपोर्ट।
यो हो बैतडीको पाटन नगरपालिकाको वडा नम्बर 9 मा रहेको किचार बस्ती। यो बस्तीमा रहेका किसान अहिले तरकारी खेती गरेर प्रगतिको बाटोतिर लम्कँदैछन्। माटोबाट समृद्धि हासिल गर्ने उनीहरूको चाहना सफल हुँदै गएको छ। यिनी हुन् तेज भण्डारी, जो माटोबाट प्रगति हासिल गर्न सफल प्रतिनिधि पात्र हुन्। उनले कृषि पेसा गरेरै घर परिवार धानेका छन्। करिब 5 लाखको ऋण समेत तिर्न सफल भएका छन्। भण्डारी जस्ता व्यावसायिक कृषि गरेर मनज्ञ आम्दानी किचार बस्तीवासीले गरिरहेका छन्। किसानको गाउँ भनेर समेत ख्याति कमाएको यो गाउँका स्थानीय कृषि तथा पशुपालन व्यवसायमा आत्मनिर्भर छन्। माटोमा पसिना बगाएर परिश्रमको फल खान्छन्।
पहिलाको अवस्था भन्नाले एकदम नाजुक हो सर। हाम्रो पहिलाको साबिक वडा भने सिद्धेश्वर 1 नम्बर 1 किचार हो।
अहिलेको साबिक वडा भन्नाले पाटन नगरपालिका वार्ड नम्बर 9 हो। पहिला हामी यहाँबाट बन्द लगभग 4 बजीतिर बिउजेर रातिमा टर्च बालेर मोबाइलको उज्यालो बालेर सागसब्जी हुन जे पनि बेच्नु पऱ्यो त्यहाँ विजयपुरसम्म जान्थे। तर अहिले हाम्रो गडाइमा काँटो लगाएर बिल्कुल हामीले यो टाउकोमा चाहिने लमेलो बोक्नै पर्दैन सर। एकदम अहिलेको अवस्था एकदम ठिक लाग्यो सर मलाई, एकदम राम्रो गरे पनि छ।
यहाँका 50 परिवार किसानले 80% जमिनमा तरकारी खेती गरेका छन्। विगतमा गहुँ कमै लगाउँदै आएका उनीहरूको अहिले खेती तरकारी बन्न पुगेको छ। त्यति मात्र नभई खेतमा बिउ बिजनका बेर्ना पनि देख्न सकिन्छ। घर घरमा गाई भैँसी, बाख्रा, कुखुरा पालेका छन्। कृषकको यही मेहनतमा हातेमालो गर्न स्थानीय सरकारले पनि धेरथोर सहयोग गरेको कृषक बताउँछन्।
विद्युतबाट अँध्यारोबाट मुक्त पाएका छौँ, खानेपानीको व्यवस्था भएको छ, सिँचाइ इत्यादिको व्यवस्था भएको छ। विद्यालयको लागि चाहिँ हाम्रो क्षेत्रको जनसङ्ख्या अनुसारले हामीले चाहिँ उत्कृष्ट रूपमा चाहिँ विद्यालय निर्माण गर्न सफल भएका छौँ। अब त्योभन्दा हाम्रो स्वस्थ आधारभूतबाट निमावि तह पनि लैजाने थियो। अब त्यसको लागि चाहिँ हामीसित नेपाल सरकारको शिक्षा नियम अनुसारले यहाँ विद्यार्थीको अपुग सङ्ख्या भएको हैसियतले चाहिँ हामीले योभन्दा माथि उकाल्न सकेको छैन। अरू चाहिँ हाम्रो राम्रै फड्को मारेको छ। 5 सालको अन्तरमा चाहिँ करिब करिब हामीले 80-90% विकासको फड्को भएको पाएका छौँ।
कृषकलाई व्यावसायिक बन्ने बाटोमा डोहोर्याउने काम नगरपालिकाले गरेको देखिन्छ। सिँचाइको व्यवस्था नभएको ठाउँमा सिँचाइ योजना, किसानलाई उन्नत जातको बिउ, बिजन तथा मल खादको व्यवस्था गरिएको छ। माटो परीक्षण गरेर माटो सुहाउँदो खेती गराइएको छ। सडक पुगेसँगै बजारीकरणमा सजिलो बनाउन सहजीकरणको भूमिका समेत पालिकाले निर्वाह गरेको छ भने किसानलाई फार्म दर्ता गराउन अनुदान समेत नगरपालिकाले दिएको छ।
कृषिमा चाहिँ व्यावसायिक रूपमा यो एक दुई गाडा होइन, अब यसलाई चाहिँ एउटा फर्म चाहिँ अहिले वडामा चाहिँ प्राइभेट फर्महरू दर्ता गर्ने क्रम जारी रहेको छ। यसो हुँदाखेरि चाहिँ के हो भने एकातिर चाहिँ राज्यको मूल प्रवाहसँग जोडिने एउटा प्रमुख विषय पनि भयो, एउटा राज्यलाई कर पनि तिर्नु, दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ राज्यबाट पाउने सुविधा पनि प्रक्रियागत ढङ्गबाट पाउन्। अहिले हाम्रो वडामा चाहिँ कृषि गरिराखेका छन्, तर चाहिँ उहाँहरू राज्यको पहुँचभन्दा बाहिर रहेको परिस्थितिलाई हामीले मुख्य रूपमा उहाँहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याउने र राज्यले गरेका जे जति पनि कार्यक्रमहरू अथवा चाहिँ नीतिहरू छन् त्यसमा उहाँहरूलाई समावेश गरेर चाहे अनुदानको कुरा होला, चाहे अरू किसिममा चाहिँ यिनीहरूलाई अगाडि बढाएर मुख्य रूपमा चाहिँ आर्थिक क्रान्तिमा चाहिँ उहाँहरूलाई चाहिँ सामेल गराउने जिम्मा वडाले चाहिँ अब लिने खालले हामीले कार्यक्रम बनाइराखेका छौँ।
स्थानीयले उत्पादित कृषि उपज नेपालगञ्ज, धनगढी, बुटवल, महेन्द्रनगर, पोखरा लगायत देशको प्रमुख सहरमा आपूर्ति गर्दै आएका छन्। जय पृथ्वीबहादुर सिंह राजमार्ग बनेपछि स्थानीयलाई तरकारी खेतीमा हौसी आएको छ। तर अझै पनि सबै किसानले खेती सम्बन्धी तालिम र शिक्षा पाएका छैनन्। प्राविधिक ज्ञानको अभाव देखिन्छ। यसतर्फ पनि पालिकाले ध्यान दिने हो भने किचार बस्तीका किसान थप कृषि खेतीमा आकर्षित हुने थिए।
पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। बैतडीको पुर्चौडीमा हाट बृहत खानेपानी आयोजना अलपत्र। उपभोक्ता समितिको नेतृत्व गैर उपभोक्तालाई दिँदा आयोजना रोकियो। मजदुरले ज्याला समेत नपाएको गुनासो। स्थानीय सरकारप्रति सोलुखुम्बुको लिखुपिके गाउँवासी असन्तुष्ट। 4.5 वर्षमा जनअपेक्षा अनुसार काम नगरेको गुनासो। काम गर्नै नसकेको जनप्रतिनिधिको स्वीकारोक्ति। झापाको अर्जुन धारामा हालसम्म 15वटा स्वास्थ्य सेवा केन्द्र स्थापना। वडा नम्बर 8मा स्थानीयले उपलब्ध गराए जग्गा। सहज उपचार पाउनेमा नगरवासी आशावादी। र माटोबाट प्रगतिको बाटोतिर लम्कँदै बैतडीको किचार बस्ती। तरकारी खेती गरेर मनग्गे आम्दानी गर्दै प्राविधिक ज्ञान दिन कृषकको आग्रह। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।